मिरिक स्थित आहाले खेल मैदानमा आज देश प्रेम अनि देशभक्तिका साथ 80औं स्वतन्त्रता दिवस पालन गरियो। सूचना एवं सांस्कृतिक विभागको आयोजनामा सम्पन्न कार्यक्रममा मुख्य अतिथि मिरिक पञ्चायत समितिका अध्यक्ष कैलाश खवास तथा विशिष्ट अतिथिको रूपमा मिरिक महकुमा अधिकारी कृष्णकान्त घोष उपस्थित रहेका थिए। कार्यक्रमको अघिल्लो चरणमा मुख्य अतिथिद्वारा राष्ट्रिय झण्डा उत्तोलन गरेका थिए। त्यसपछि वन्दे मातरम प्रस्तुत गरिएको थियो। यसपछि मुख्य अतिथिले परेड सलामी लिएका थिए। मिरिक महकुमाको कुल 21वटा विद्यालयहरू अनि मिरिक कलेजले भाग लिएका थिए। कार्यक्रमलाई रोचक बनाउन सांस्कृतिक कार्यक्रम, म्याराथन दौड अनि अन्तर्विद्यालयको फुटबल फाइनल खेल सम्पन्न गरिएको थियो भने दार्जीलिङका लोकसभा सांसद राजु विष्टद्वारा पठाइएको शुभकामना पत्र पनि पढेर सुनाइयो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि कैलाश खवासले देशले 80औं स्वतन्त्रता दिवस मनाइरहेको अवसरमा देशलाई स्वतन्त्रता दिलाउन योगदान दिने वीर सपूतहरूको अतुलनीय योगदानलाई भुल्न नहुने एवं अन्य जाति सरह गोर्खा समुदायको योगदानलाई देशले भुल्न नसक्ने बताए। मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट।
पञ्चायत समिति सभापति श्री कैलाश खवास सरको आगमन भइरहेको छ। कृपा गरेर मञ्चमा आसीन महानुभावहरूलाई खडा भइदिन आग्रह गर्न चाहन्छु। Snowdrop English School, Mirik, established on 1988. सलामी दिने क्रममा अघि बढिराखेका छन् Snowdrop English School.
Snowdrop School मिरिकले पनि सलामी दिए।
Don Bosco School, Don Bosco Higher Secondary School अघि बढिराखेको छ सलामी दिने क्रममा। यहाँलाई पनि अगावै धन्यवाद ज्ञापन गर्न चाहन्छु। फाइनल एकाडेमी सौरेनी सलामी दिने क्रममा अघि बढिराखेका छन्।
डन बस्को स्कुल
यहाँहरूलाई पनि अगावै धन्यवाद दिन चाहन्छौँ यति भव्यताको साथमा सम्पन्न कार्यक्रममा आफ्नो सहभागिता दिनुभएको लागि। सलामी दिने क्रममा Orange Lake English School, Mirik, established on 1975.
फाइनल एकाडेमी सौरेनी स्कुलले सलामी दिइरहेका छन्। फ्रेममा देखिराख्नु भएको छ Final academy Soureni.
सलामी दिने क्रममा Orange Lake English School
माइली हो, अनुहार एउटै छ।
क्रममा अघि बढिराखेका छन्।
ओरेन्ज लेकका विद्यार्थीहरूले आफ्नो क्रमबद्ध भएर आफ्नो परेता कदम कदम मिलाएर सलामी दिइरहेका छन् ओरेन्ज लेक इङ्ग्लिस स्कुलले। 1975
ग्रिनल्यान्ड इङ्ग्लिस स्कुल अघि बढिराखेको छ सलामी दिने क्रममा।
मिलाएर।
अवसरमा यहाँ भेला हुन भएका सबैलाई म मेरो पक्षबाट आन्तरिक धन्यवाद सहित म शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष यो एउटा यस्तो अवसर हो जो यो एउटा हाम्रो राष्ट्रिय पर्व पनि हो र यस पर्वको सुरुवातमा हामीहरूले हाम्रो राष्ट्रिय ध्वजलाई यहाँनिर सम्मान गर्यौँ र यसको साथमा विभिन्न स्कुलबाट यहाँनिर पार्टिसिपेट गर्नुभएका विद्यार्थी नानीहरूको मैले यहाँनिर परेड हेरेँ र म पनि एकजना एनसिसी क्याडेट भएको नाताले म यो भन्न सक्छु कि सावधान विश्राम दायाँ मोड बायाँ मोड सिक्नलाई मोटामोटी 3 देखि 6 महिना जस्तो लाग्दो रहेछ। तर यो एउटा सर्ट पिरियडभित्र, यो छोटो समयभित्र नानीहरूले आज यो एउटा अनुशासित जुन ड्रिल यहाँनिर मार्च पास्ट हामीले देख्यौँ, यो म नानीहरूप्रति अत्यन्तै आभारी सहित म तिमीहरूलाई यो हौसला दिन चाहन्छु कि आगामी दिनमा तिमीहरू एकजना यस देशको सभ्य, सचेत र अनुशासित नागरिक रूपमा अघि आउनेछौ अनि राष्ट्रलाई कसरी विकासको बाटोमा अघि लैजानु सक्छौँ अनि राष्ट्रलाई मजबुत कसरी बनाउन सक्छौँ भन्ने आजको दिनमा नानीहरूको, तपाईँहरूको अनि हामी सबैको यो एउटा प्रण गर्ने दिन पनि हो। हामीहरूलाई थाहा छ, विशेष गरी आजको यो जुन कार्यक्रम यहाँनिर आयोजना हुन लागिरहेको छ, यो आयोजना गर्न जाँदाखेरि म विशेष गरी टिमलाई म यहाँनिर सम्झन चाहन्छु, जसले तमाम प्रतिकूल परिस्थितिहरूमा पनि, मौसमहरूमा पनि उहाँहरूले आज छोटो समयभित्र यो विशाल कार्यक्रमलाई यहाँनिर अनुशासित ढङ्गले खुबै रोचक प्रकारले र सिस्टमेटिक हिसाबले तपाईँहरूले सम्पन्न गर्नुभयो। र म तमाम आयोजक समितिका साथीहरूलाई, उहाँहरूलाई म मेरो पक्षबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यस्तै प्रकारले आज यहाँनिर हामीले सम्झिँदैछौँ कि यहाँ विभिन्न डिस्टिङ्ग्विस गेस्टहरू आउनुभएको छ, लाइन डिपार्टमेन्टका विशेष अधिकारीहरू आउनुभएको छ, हाम्रो महकुमा अधिकारी आउनुभएको छ, हाम्रो खण्ड विकास अधिकारी र विभिन्न अफसरहरू आउनुभएको छ। तपाईँहरूले यस कार्यक्रमलाई आयोजक समितिको पक्षमा सहयोग र समर्थन गरेर आज जुन उपस्थिति दिनुभएको छ, यो अत्यन्तै इम्पोर्टेन्ट, विशेष गरी विशेष कुरा म मानिलिन्छु। र यहाँनिर आज म अलिकति अनौठो प्रकारको केही विचार राख्न चाहन्छु, किन भन्दा धेरै वर्षदेखि हामीले ज्ञान आएकोदेखिको भारत 1947 सालमा स्वाधीनता भयो, लगभग 200 वर्ष विदेशी अङ्ग्रेजहरूले हामीमाथि शासन गरे। त्यस पछाडि हामीहरूले 1947 सालको 15 अगस्तमा विदेशी रुलबाट हामी मुक्त भयौँ। त्यसैकै खुसियालीमा आज यहाँनिर यो दिवस सम्पन्न भन्न लागिरहेको छ। साँच्चै हामी ती वीर वीराङ्गनालाई हामी आज सम्झिनु मात्र होइन र उनीहरूको योगदान, उनीहरूको जुन सुप्रिम जुन सेक्रिफाइस छ, उनीहरूले केही सम्झिएन जीवनमा सुख सुविधा, जसको परिणामस्वरूप आज हामी स्वाधीन भारतमा उभिएर आज हामी यो पर्वलाई मनाउन लागिरहेका छौँ। र म यो भन्न चाहन्छु कि भारत स्वाधीनता हुनको निम्ति हामी विशेष विशेष व्यक्तिहरूलाई सम्झाउँछौँ, तर भारत स्वाधीनताको निम्ति केही विशेष व्यक्ति र समुदाय मात्र नभएर यो देशको प्रत्येक प्रान्त, कन्याकुमारीदेखिको काश्मीरसम्म, कच्छको रणदेखिको अरुणाचलको नाम्चा बरुवासम्म, दार्जिलिङदेखि सिक्किमदेखिको लिएर दक्षिण बङ्गालसम्म भारतका विभिन्न समुदाय र विभिन्न जातिले यस सङ्ग्राममा भाग लिएका थिए। र आज म भन्न चाहन्छु, विशेष हामी हाम्रो गोर्खा जातिले पनि विभिन्न चरणहरूमा जब भारतमा स्वाधीनता सङ्ग्राम सुरु भयो, स्वाधीनता आन्दोलन सुरु भयो, त्यति बेलादेखिकै हरेक चरणमा, चाहे त्यो सिभिल अवेरनेसको रूपमा होस्, चाहे आइएनएमा भर्ना भएर होस्, चाहे असहयोग आन्दोलनमा भागीदारी भएर होस्, चाहे क्विट मुभमेन्ट इन्डियामा भाग लिएर होस्, हरेक नेताहरूद्वारा, राष्ट्रिय नेताहरूद्वारा घोषित कार्यक्रमहरूमा भारतीय गोर्खाहरूले त्यहाँनिर योगदान दिएका छन्। लगभग 22 जना भन्दा बेसी भारतीय गोर्खाहरू त्यहाँनिर शहीद भएका हामीहरूले मौखिक इतिहास हामीले आजसम्म देख्न पाइरहेका छौँ। र म अपिल गर्छु विशेष विद्यार्थी नानीहरूलाई, अनि म यहाँबाट मिरिकको यो सानो क्षेत्रबाट म भारतवर्षको सम्पूर्ण गोर्खा विद्यार्थी नानीहरूलाई आह्वान गर्न चाहन्छु, अब हाम्रो पनि भारतवर्षको इतिहासमा एउटा लेसन थपिनुपर्छ।
एउटा सामाजिक विज्ञानमा गोर्खाहरूको योगदान स्वाधीनता सङ्ग्रामको निम्ति त्यति बेला 1857को सिपाही विद्रोहदेखिको 1942 सालको भारत छोडो आन्दोलनसम्मको निम्ति भारतीय गोर्खाहरूले गरेको योगदान कमसे कम पनि हाम्रो एउटा एउटा च्याप्टर इतिहासमा लेखिनुपर्छ। नानीहरूले HRD Department, Ministry of Education Department, Government of India, Education Department, Government of West बेङ्गललाई तपाईँहरूले प्रपोजल पठाउनुहोस्। आगामी स्वतन्त्र दिवस मनाउनभन्दा अघि कमसे कम पनि भारतको इतिहासमा हाम्रो गोर्खा शहीदहरूको, गोर्खा हिरोहरूको, जसले आफ्नो योगदान, सर्वस्व योगदान दिएर सम्पूर्ण भारतीय मूलवासीहरूसँग मिलेर काँधमा काँध मिलाएर यो देशलाई स्वाधीन गराउन सफल बनेका थिए। यो इतिहासको कमसेकम यो इतिहास लेखी माग्नु, यो कुरा लिखित रूपमा हामीले एउटा दस्तावेजको रूपमा हो भने अधिकार कमसेकम हामी राख्छौँ।
फ्युचर भिजन कन्सल्टेन्सी मार्फत युएसए युएई का लागि पीएसबीटी सेक्युरिटी गार्डमा 500 भन्दा बढी भेकेन्सी रहेको छ। क्लाइन्ट इन्टरभ्यू 19 अगस्त 2026 बुधबार at Future Vision Siliguri. Position PSBT security guard, height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास अनि माथि, एज 21देखि 40 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा accommodation, duty meal, medical insurance, transport अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Office Future Vision Tour and Travels, second floor, City Tower, near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Mail futurevision002@gmail.com. Website www.futurevisionconsultancy.com. Contact 9800888286, 9475089155 अनि 7063044789.